कति लाख जति लुटे अहिले सहकारीले हजुरको?
हाम्रो कति लाख भन्ने होला, 10-12 लाख जति होला मेरो, त्यसै होला। त्यो खलास भइसक्यौँ।
बर बिचरा
अब हामी के दिउँ अब, त्यही भएर हामी यसमा
घर जग्गा जमिन सबै गइसक्यो है?
गइसक्यो हाम्रो त लाल पूर्जा पनि लैगयो उसै।
कतिसम्म ठग्यो त?
मलाई के अरे ब्याङ्कमा चाहिँ 54 लाखमा ठगेछु, उसमा के अरे लघुवित्तीय संस्थामा चाहिँ 12 लाखमा।
बिचरा सम्पत्ति सबै गयो तपाईँको है। लठी चार्ज पनि गर्छ, प्रहरीले घोक्रे ठ्याक लगाएर लान्छ, तपाईँहरूलाई दुःख दिन्छ।
लान्छ नि त्यो त, नलाने होइन, लान्छ नै। गएको पनि छौँ, लान्छौँ पनि। हामी त गएको पनि छौँ, हामी लान्छौँ भने लगोस्, गोली ठोकिदिन्छ नि ठोकिदियोस्, तर हाम्रो ऋण चाहिँ मिलाउनु पऱ्यो।
हामी यो 5 तला माथि मैले बालुवा रोडा गिट्टी बोकेको पैसा हो यो, कसैको लुटेर ल्याएको होइन नि त। हामीले त हाम्रो छोराछोरी पढाउनु पर्छ, समस्यामा काम लाग्छ भनेर राखेको पैसा हो नि त यो।
कुलमान आउने पनि होइन, कुलमानलाई उही जनताले चाहिँ नि अब आन्दोलन गरेर ल्यायो भने भिन्दै कुरा, उनीहरूले चाहिँ भर्ना गर्दैन कुलमान।
25 करोड अहिले जनतालाई प्रत्येक जनताको भागमा बाँड्यो भने 2,55,000 जति आउने रहेछ।
त्यो बाँड्दै बाँड्दैन नि, उनीहरूलाई पुग्दै पुग्दैन, उनीहरूले करोड करोड खानुपर्छ, तपाईँलाई चाहिँ 2 लाख दिएर त कामै छैन सर।
लघुवित्त सहकारी ब्याङ्क मिटर ब्याजीबाट जनताहरू आक्रान्त भएका छन्।
साँच्चै जनताको कुरा सुन्ने सरकार थियो भने आज यत्रो 4-5 वर्षदेखि नागरिकहरू सडकमा हिँडिरहेछन् यही विषयमा। यो विषयलाई सम्बोधन गर्न नसक्ने, संसदमा यस्ता कुराहरू उठाउन नसक्ने, संसदमा के कुरा उठाउँछन्?
हामीहरूले गरिब मान्छे कहाँबाट किस्ता तिर्नु?
आज हामी सहकारीबाट पीडित भएका छौँ भने तपाईँहरू लघुवित्तबाट पीडित हुनुभएको छ, तपाईँहरू मिटर ब्याजीबाट पीडित हुनुभएको छ। हामीलाई के भने तपाईँहरूले 100 रुपियाँ बचत गर्नुहोस्, तपाईँहरूले 50 रुपियाँ बचत गर्नुहोस्। आज त्यो 100 रुपियाँ 50 रुपियाँ बचत गर्नाले हामी डिप्रेसनमा पुग्न गयौँ। हामी पीडित भएका छौँ, सरकारबाट पनि हामी पीडित भएका छौँ, सुरक्षाकर्मीबाट पनि हामी पीडित भएका छौँ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, एकदम यहाँ एकदम हजारौँको जनसङ्ख्या छ। यो राज्यले नबुझेपछि आज यो बाध्यता भएर उहाँहरू यसरी चाहिँ राज्यलाई ढोका ढोक्नुको लागि चाहिँ विभिन्न स्थानबाट आउनुभएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यहाँ हामी यति बेला माइती मण्डलामा छौँ। एकदम हेर्नुहोस्, एकदम यहाँ लाखौँ जनताहरू आएका छन्। यहाँ विभिन्न ब्याङ्क सहकारीबाट पीडित भएका यी जनताहरूको आवाजलाई नेपाल सरकारले कसरी बुझ्छ, नेपाल सरकारले बुझ्नुपर्छ भनेर उहाँहरू न्याय माग्नको लागि यहाँ माइती मण्डलमा आउनु भएको छ। हजुर आमा नमस्ते। आमा हजुर के को लागि आउनुभयो?
नमस्ते। हामी यो लघुवित्तको लागि।
कति वर्षदेखि यो न्यायको लागि सरकारको ढोका ढकढकाउनु हुन्छ?
कति वर्षसम्म?
कति वर्ष भयो यो न्यायको लागि लडेको?
लडेको भयो 5-6 वर्ष भयो।
अहिलेसम्म राज्यले केही सुनेन?
सुनेन, सुनेन।
कस्तो खालको आवाज सुनाउन चाहनुहुन्छ राज्यले? सुन्ने खालको के छ तपाईँको भनाइ?
हामीले त अनि पहिला अनि कोही बाख्रा बेची तिर्यौँ, चल्ला बेची तिर्यौँ, कोही बुहारीका सुनहरू बेची तिर्यौँ। अहिले अब सबै हामी खलास भइसक्यौँ। अब हामी के दिउँ अब, त्यही भएर हामी यसमा
घर जग्गा जमिन सबै गइसक्यो है?
गइसक्यो हाम्रो त लाल पूर्जा पनि लैगयो उसैले।
यो लघुबित्त सहकारी विभिन्न ब्याङ्क संस्थाले चाहिँ किन लुट्नु पर्ने जनतालाई?
किन हो अब हामीलाई पहिला लागौँ भने भन्ने कुरो भयो, अनि तमाउलाई सुविधा हुन्छ भन्ने कुरो भयो। अहिले त अब भाले बेची पनि त्यसैलाई, सुन बेची त्यसैलाई, हामी त खाना पनि नपाउने भयौँ, अनि धेरै पीडितमा भयौँ हामी।
कति लाख जति लुटे अहिले सहकारीले हजुरको?
हाम्रो कति लाख भन्ने होला, 10-12 लाख जति होला मेरो, त्यसै होला। त्यो
बर बिचरा भनेपछि तपाईँहरू निरन्तर त लगाइराख्नुहुन्छ न्याय नपाउन्जेल है?
लागिरहन्छौँ हामी त, लागिरहेछौँ।
फेरि गोली ठोक्ला नि प्रहरीहरूले?
नै ठोके पनि के गर्ने त अब, हामी त्यतैमा लागिरहने हामी त।
हस् हस्, तपाईँले न्याय पाउनु पर्यो, हाम्रो भनाइ पनि त्यही है त।
हामी लाग्ने हो त्यतैमा, गोली ठोकिनु मर्नलाई पनि तयारी छौँ त्यतैमा, के गर्ने त।
मर्न पनि तयारी हुन्छ?
तयारी छौँ हामी।
दिदी नमस्ते। हजुर के को लागि आउनुभयो यहाँ?
हामी त लघुवित्त पीडित, लघुवित्त सहकारी हामी न्याय पाउनुको लागि आएको।
होइन, यो वर्षौँदेखि तपाईँहरू यो माइती मण्डलमा हुनुहुन्छ, सरकारले सुनेन तपाईँहरूको आवाज?
अहिलेसम्म त सुनेकै छैन नि सरकारले। सुनेको भए यो गति हुन्थ्यो, हामी रोडमा आउनु पर्थ्यो बारम्बार। हाम्रो पनि सानो सानो बालबच्चा छ नि त, हामीलाई पनि छोडेर आउनु कहाँ मन हुन्छ र? हामीलाई के अरे नसुनेरै त हामी आएको। हामी अब कति दिनसम्म बस्नु पनि सकेसम्म छिटो होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
भनेपछि घरमा तपाईँहरूको बालबच्चाहरू छोडेर आउनुभयो है? कति छन् बाबु नानीहरू?
दुईवटा,
कति कति वर्षको हुनुहुन्छ?
एउटा 16 वर्षको छ, एउटा 54 वर्षको।
अनि बाबु नानीलाई खाना बनाउने, खुवाउने, स्कुल पठाउने काम चाहिँ कसले गर्छन्?
पैसा गर्छ, आफैले गर्छ।
आफै हो नानीहरू।
तपाईँलाई कति, हजुर कति लाखमा ठगिनु भयो, कति ठग्यो सहकारीले,
धेरैमा ठगेको छु म, के अरे म त धेरैमा ठगेको छु। म ब्याङ्कमा पनि ठगेको छु, सहकारीमा चाहिँ म छुइनँ, लघुवित्तमा पनि साफी नै छ।
कतिसम्म ठग्यो त?
मलाई के अरे ब्याङ्कमा चाहिँ 54 लाखमा ठगेको छु, उसमा के अरे लघुवित्त संस्थामा चाहिँ 12 लाखमा।
बिचरा सम्पत्ति सबै गयो तपाईँको है। के भन्न चाहनुहुन्छ सरकारलाई हजुरले?
सकेसम्म छिटो न्याय दियोस्, त्यही चाहिँ हामी भन्न चाहन्छौँ।
अहिलेसम्म कतिपय कुराहरू सुनेको छ कि छैन सरकारले?
छैन, खोइ सहज हुन्छ भन्छ, तर सहज चाहिँ गरेको जस्तो लाग्दैन। बारम्बार हामीलाई उन्नै गरिरहेछ अहिलेसम्म त।
भनेपछि कति 2 वर्ष जति भयो तपाईँले, अब अझै कति वर्षसम्म बस्नुहुन्छ, कति वर्षसम्म तपाईँहरूको नारा मुद्दा सुन्छ सरकारले?
हामीले नसुन्नेसम्म, हामीले सरकारले नसुन्नेसम्म त हामीले यत्तिकै लडिराख्ने हो, यसरी नै बसिराख्ने हो। सके
बेला बेलामा लठी चार्ज पनि गर्छ, प्रहरीले घोक्रो ठ्याक लगाएर लान्छ, तपाईँहरूलाई दुःख दिन्छ।
लान्छ नि त्यो त, नलाने होइन, लान्छ नै। गएको पनि छौँ, लान्छौँ पनि। हामी त गएको पनि छौँ, हामी लान्छौँ भने लगोस्, गोली ठोकिदिन्छ नि ठोकिदियोस्, तर हाम्रो ऋण चाहिँ मिलाउनु पऱ्यो।
तपाईँ गोली खान तयार हुनुहुन्छ, तर न्याय पाउनु पर्यो।
न्याय चाहिँ पाउनु पऱ्यो, हामी गोली खान चाहिँ तयार छौँ। त्यही हो मेरो चाहिँ।
के को लागि आउनु हो तपाईँहरू?
हामी सहकारी पीडित हो।
सहकारी पीडित के छ, सरकारले सुनेको छ कि छैन तपाईँहरूको आवाज?
हजुर। खोइ सुनेको भए त यो दुःख नपाउँथ्यो होला, त्यत्रो यो दुःखै नहुन्थ्यो होला। सरकारले यतिखेरसम्म सुन्नुपर्ने हो।
होइन, कहाँ कुन जिल्लादेखि आउनुभयो तपाईँहरू?
मेरो त सिन्धुली हो, सिन्धुली नगरपालिका हामी।
सिन्धुली कहाँनिर हो? ए कहाँ धुरा बजारतिर हो कि कतापट्टि हो?
होइन, मेरो गडौली हो।
सिन्धुली कुन सहकारीले तपाईँलाई लुट्यो, नमुनाले लुट्यो कि?
होइन, मेरो परेको चाहिँ यहीँ हो, यो कालीमाटी सहकारी त्यसमा पऱ्यो।
हजुर,
भारी बोकेर, यो मैले बाहिरबाट ल्याएको नि होइन, लुटेर ल्याएको नि होइन, भारी बोकेर यस्तो 4-5 तला माथि हामीले भारी बोकेर कमाएको पैसा हो। त्यत्तिकै त्यो कसैले लिएर बचत गरेको पैसा दिएन उहाँहरूले, खाने हो।
तपाईँको बचत गरेको पैसा चाहिँ दिएन त?
अहिलेसम्म यत्रो हामी कराइरहेको छ, 2-3 महिना भइसक्यो, 1 वर्ष कति 2 वर्ष भइसक्यो हामी हिँडेको, अहिलेसम्म खोइ उसको कानमा पुगेको छैन कि कुरा
होइन, यो त अब यो माइती मण्डलबाट तपाईँहरूलाई उता सिंहदरबार छिर्नै दिँदैन, कसरी न्याय पाउनुहुन्छ हजुरहरूले?
दिँदैन। खोइ के गर्नु त, हामी यहाँबाट गयो बानेश्वर गयो, बानेश्वर नपुग्दै
सिधा हेर्नु।
त्यहीँ बन्द हुन्छ, यता गए पुलिसले पिट्ने, उता गए पुलिसले पिट्ने, हामी यहीँ बिचमा मात्रै हो। अब त्यहाँ न्याय कसरी पाउनु हो, अब सबै त्यही भएर लडिरहेछ।
अब यो मिसन 84 पनि नेताहरू तपाईँहरूको घर दैलोमा आउँछन्, के भन्नुहुन्छ उहाँहरूलाई? अब
तिनीहरूलाई भोट किन दिने त? कि पैसा दिनु पऱ्यो नि त हाम्रो पहिला। हामी खाना नपाएर हिँड्दा छ नि यहाँ, हाम्रो छोराछोरी पढाउनु पऱ्यो भनेर राखेको पैसा हो, हामीले बजेट गरेको दिनको 50 रुपियाँ बचत गरेर हामी 20 रुपियाँ खाएर 10 रुपियाँ 20 रुपियाँ राखेको पैसा हो यो। हामीले त्यत्तिकै लुटेर ल्याएको पैसा होइन नि। हामीले यो 5 तला माथि मैले बालुवा रोडा गिट्टी बोकेको पैसा हो यो, कसैको लुटेर ल्याएको होइन नि त हामीले त। हाम्रो छोराछोरी पढाउनु पर्छ, समस्यामा काम लाग्छ भनेर राखेको पैसा हो नि त यो। खोइ त किन सरकारले सुन्नु पर्दैन?
यत्रो वर्षौँदेखि आवाज उठाइरहनु भएको छ, राज्यले सुनेको छैन, फेरि यिनी राज्यका नेताहरूलाई तपाईँहरूले विश्वास गर्नुहुन्छ, फेरि घर दैलोमा आयो भने तपाईँहरूले नि यिनी नेताहरूलाई विश्वास गरेर भोट दिनुहुन्छ। अब त अलिक सचेत हुनु पर्यो नि,
अब भोट चाहिँ होइन, लट्ठी चाहिँ दिनुपर्छ। किन दिने भोट होइन?
लट्ठी दिनु पर्यो, अलिकति दनक दिनु पर्यो क्या तपाईँहरूले। तपाईँहरूलाई यति पीडित भन्नु भएको छ, तपाईँहरूको आवाज सुनिरहेको छैन राज्यले भने तिनी राज्यका नेताहरूलाई विश्वास कसरी गर्नुहुन्छ हजुरहरूले?
छोरा पढाउने यो पैसाले गर्दा मैले छोराछोरीको 12 क्लास चाहिँ मैले पढाउनु सकेन। मेरो त्यो पैसा फसेर म पैसा माग्नु जाँदा आज भोलि भन्दा भन्दा पैसा रोक्यो। अनि मैले के गरेँ, मेरो छोरा छोरी मैले 12 क्लास पढाउनु पाएन, 11मा फेल भएको बच्चालाई मैले भर्ना गर्न सकेन। त्यतिखेर हामी पैसा चाहिएर सरकार भनेर हामी बोल्दैछौँ कराउँदैछौँ, अहिलेसम्म दिएको छैन। त्यो
ती बचत भएको ब्याङ्क सहकारी अहिले खुल्ला छ कि बन्द छ त?
बन्द भइरहेछ,
कहिलेदेखि बन्द भएको?
2 वर्ष भइसक्यो।
कहाँ फरार भयो होला नि
फरार त भयो भने जीवीसँग हो नि त हामीसँग पैसा।
जीवी राई?
जीवी राई हो कि कालीमाटी सागर त जीवी राई हो नि त।
त्यो रवि लामिछानेज्यू उहाँहरूको नाम आएको थियो, त्यही जीवी राई हो।
रवि लामिछानेको नि नाम आछ हो कि होइन त्यो उहाँ नै जान्ला होइन। जीवी त सगत हो नि त, जीवी त हो, जीवी राई। हामीले यो उसमा बानी यो 3 कुनेमा एकचोटि हामीलाई मिटिङ पनि राख्यो, पैसा पाउँछ नडराउनु पनि भन्यो, अनि त्यहाँबाट त्यो फरार भएको हो। त्यो चोरले चाहिँ समाउनु पर्दैन, त्यसलाई चाहिँ भगायो, रविलाई समायो त, रविलाई त्यत्रो दिन थुन्यो त, अनि त्यो जीवी राईलाई समाउनु सक्दैन सरकारले? कि
भनेपछि जीवी राईलाई समातेपछि तपाईँले न्याय पाउनुहुन्छ।
न्याय पाउनु त पऱ्यो नि त हामीले जसरी भए पनि होइन। अब जीवी राई समाउनु त सरकार त उहाँ कान थुनेर बसिरहेको छ नि त। जीवी
हस् त, हजुरले पक्कै पनि न्याय पाउनुहुन्छ भन्ने हाम्रो शुभकामना छ। के को लागि आउनुभयो तपाईँ?
लघुवित्त।
कति ठग्यो तपाईँको? कति ठग्यो त?
अब किस्ता नतिरे, तिर्न नसकेर हामीहरूले गरिब मान्छे कहाँबाट किस्ता तिर्नु र लघु वित्तमा आएको के भन्नु, अब पैसा छैन हामीहरूसँग।
गाउँ घर छोडेर न्यायको माग्नलाई यहाँ काठमाडौँ आउनु भएको छ, तपाईँहरूको न्यायको आवाज बुझेको छ कि छैन सरकारले?
अब त्यही त सरकारलाई अब न्याय माग्दैछु, न्याय दे, कहाँबाट तिर्नु, पैसा छैन।
अब फेरि तपाईँहरूले यिनी नेताहरूलाई चुन्नुहुन्छ 2084मा पनि चुनावमा फेरि यिनी नेताहरू तपाईँको घर दैलोमा आउलान् नि, फेरि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामीहरू घर दैलोमा आयो भने कहाँबाट तिर्नु?
भोट माग्न आउँछन् नि, तिनी नेताहरूलाई चिन्ने कि अरू नयाँ खोज्ने हो?
अब नयाँ त जसले हामीहरूलाई न्याय गर्छ त्यसलाई नै खोज्ने, त्यही हो।
होइन, सरकारको पारा त तपाईँको जति सक्दो जनतालाई दमन गरेर राख्ने, उनीहरू चाहिँ नि माथि गइराख्ने, उनीहरूले भ्रष्टाचार गरे पनि ठिक हुने, उनीहरूले लुटे पनि ठिक हुने, सर जनतालाई चाहिँ दबाइराख्ने क्या। कमाउनु उनीहरूले मात्रै कमाउनु पर्छ, उनीहरूको मात्रै चाहिँ नि तपाईँको देश हो कि राज्य हो कि भने जस्तो गर्नु थाल्यो क्या अहिले।
अब तपाईँको फेरि यिनी नेताहरूलाई हजुरले विश्वास गर्नुहुन्छ, अबको मिसन 84 भनेका छन्, एकदम आमुख पारेर बसिरहेका छन्, फेरि 84मा तपाईँहरूले तिनी नेताहरूलाई भोट हाल्नुहुन्छ?
होइन, हामीले त 84मा अब 84मा भोट पनि हाल्दिनौँ। अब पहिला पनि यिनीहरूलाई हामीले हालेको होइनौँ, पहिला पनि मैले चाहिँ हालिनँ, अरूले चाहिँ म भन्न सक्दिनँ, मैले भोट हालिनँ यिनीहरूलाई।
जबसम्म जनताले न्याय पाउँदैन तबसम्म तपाईँहरूको आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ, आन्दोलन जारी छ। जनताले न्याय पाएपछि हामी छोडिदिन्छौँ।
होइन, यो माइती मण्डलमा भन्दा पनि तपाईँहरू सिंहदरबारभित्रै पस्दा राम्रो हुन्थ्यो कि भन्न खोजेँ।
हाम्रो टार्गेट चाहिँ छ,
कहिलेसम्म होला त?
अब यो सफल हुन्छ एक दिन, धेरै अब धेरै लाग्दैन, एक दिन सफल निश्चय नै हुन्छ तपाईँको।
भनेपछि फेरि राज्यले त सुरक्षाकर्मी प्रहरी खटाएर लट्ठी भाटो कारवाही गरेको छ, घोक्रे ठ्याक लगाएर भित्र लगेर ठेलेको छ, पेलपाल झेलटाल ठेलटाल गरिरहेछ, सामाजिक अभियन्ता बुद्धिजीवीलाई पनि लैसक्यो, फेरि तपाईँलाई पनि लैजाला नि फेरि।
अनि ठिकै छ, हामी लगे पनि हामी जानु तयार छौँ। के हो त, राज्यकै लागि जाने त हो नि। उनीहरूले चाहिँ नि भ्रष्टाचार गर्दा पनि उनीहरूलाई हिजो चाहिँ नि भनौँ राज्यले समाएको थिएन नि, यतिसम्म गरेको थिएन नि। अहिले त यो राज्यले चाहिँ नि तपाईँको एकदम न्यायको चाहिँ पराकाष्ठै नागिसक्यो क्या यिनीहरूले।
यहाँ त यस्तो छ, हाम्रो मान्छे यहाँ राम्रो मान्छे होइन कि नराम्रो मान्छे ल्याएर भर्ती पनि गरिरहेछन्। यही उदाहरण कुलमान घिसिङ हेरौँ न,
त्यो पनि गरिरहेको आफ्नो छोरी ज्वाइँलाई चाहिँ नि अब अहिले ल्याएर चाहिँ कुलमानलाई निकाल्यो, सालोलाई ल्याएर भर्ना गर्दै नि, हृदय त सालो हो नि त उसको, त्यसरी भर्ना गर्यो।
जो तपाईँको उज्यालो नायक, उज्यालो जनतालाई उज्यालो बनाउन सफल त्यस्ता व्यक्तिलाई हटाएर फेरि जो जनतालाई जेनेरेटर, इन्भर्टर आदि इत्यादि टुकी बाल्ने बाध्य बनाएको थियो तिनी मान्छे ल्याएर फेरि भर्ती गराए।
उनीहरूले चाहिँ नि अब तपाईँको अहिले चाहिँ नि इन्भर्टर बेचेर चाहिँ नि कमिसन खानुकै लागि पनि यो कुलमानलाई हटाएको हो क्या। कमिसन आएन। अब तपाईँको अहिले सिमेन्ट रडबाट पनि कमिसन खाइरहेको छ यिनीहरूले। बिचमा अहिले चाहिँ योभन्दा चाहिँ 2 महिना अगाडि तपाईँको ह्वात्तै भाउ बढाइदियो नि सिमेन्ट डन्डीको पनि, त्यहाँबाट पनि कमिसन आइरहेछ। यो पनि तपाईँको कुलमानलाई चाहिँ नि अब राखेर कमिसन खानु पाइएन, अर्को ल्यायो भनेदेखि त इन्भर्टर आउँछ अनि कमिसन खानु पाउँछौँ भन्ने चाहिँ उनीहरूको नियत हो क्या। यो
अस्ति 25 करोड सामान बोक्ने ट्रकमा 25 करोड पैसा पनि यिनीहरू नेताकै हो भन्ने खालको जनताले पनि भनिरहेछन्।
25 करोडको त अहिले तपाईँको ढाकछोपै भइसक्यो, यिनीहरूले बाँडेरै खाए जस्तो छ क्या यो।
पहिला 150 किलो सुन पनि गयो, बिचमा 33 किलो सुन पनि गयो। यो
बिचरा त्यो फुच्चे तमाङ भन्ने मान्छे चाहिँ अनावश्यक फस्यो क्या, विवादमा आयो। फसाउने भनेको चाहिँ तपाईँको एउटा सानो मान्छेलाई फसाइदिने, अनि जो बाटो छ जो जान्ने छ उनीहरू चाहिँ तपाईँको ग्रान्ड डिजाइन बनाएर खाइराख्ने रहेछ क्या यो। त्यो तपाईँको नेपालमा सुन बढ्नु लागेको छ अहिले, त्यो सुन बढ्छ भनेर यिनीहरूले सुन ल्याउनुको लागि नि 25 करोडको चलखेल गर्यो क्या त्यहाँ। अहिले त्यो 25 करोड समाज जस्तो मात्रै गरेको छ, तर तिनी
अब जनता प्रत्येक नागरिकमा भागमा लगभग 85 देखि 90 हजारसम्म ऋणमा भागमा पर्छ। अहिले त्यही सुन ल भयो, अब ऋण तिर्नु पर्दैन, यो एक एक लाख चाहिँ मिना है, यो सुन भेटेको उपलक्ष्यमा भन्दा त्योभन्दा चाहिँ के हुन्छ राज्यले?
त्यो चाहिँ तपाईँको यिनीहरूले मिनाइ गर्ने चाहिँ होइन कि उनीहरूले पायो भनेदेखि चाहिँ ठिक छ, होइन यो तपाईँको बाँडेरै खाउँ भन्ने चाहिँ उनीहरूको यो नियत चाहिँ छैन। जनतालाई दिउँ भन्ने, जनताले खाओस् भन्ने, जनतालाई नै राहत होस् भन्ने चाहिँ छैन, यो उनीहरूले खाने हो।
अहिले त्यो 25 करोड अहिले जनतालाई प्रत्येक जनताको भागमा बाँड्यो भने 2,55,000 जति आउने रहेछ।
त्यो बाँड्दै बाँड्दैन नि, उनीहरूलाई पुग्दै पुग्दैन, उनीहरूले करोड करोड खानुपर्छ। तपाईँलाई चाहिँ 2 लाख दिएर त कामै छैन सर, होइन र? हामीलाई 2 लाख दिएर त काम।
अहिले जनतालाई आवश्यक भनेको 1 लाख रुपियाँ पनि त्यो घटाइदिए ठुलो आशामा थिए क्या जनता, त्यो गरिदिए त राम्रो हुन्थ्यो नि।
अहिले यो सङ्कटमा त त्यो 1 लाख भनेको त धेरै ठुलो कुरा हो नि।
2,55,000 त कुरै छोडिदिउँ, 1 लाख मात्रै ल है सुन 25 लाख 25 करोड भेटियो।
दियो भने
यो 25 करोड सुन आएपछि मैले जनतालाई चाहिँ ल यो चाहिँ यति यति
यो अहिले त तपाईँलाई जनतालाई चाहिँ भन्न मलमपट्टि लाउनै पुग्थ्यो क्या त्यसले। यो गर्दै गर्दैन नि उनीहरूले।
यो उनीहरूले नै खाने हो क्या तपाईँको। त्यो पैसा पाएपछि तपाईँको महादेवको नि तीन नेत्र भन्छ नि, हो त्यही हो।
अनुसन्धान भन्दैन नि त्यत्तिकै त्यसलाई ढाकछोप गर्ने,
ढाकछोप गरिसक्यो, गरि नै सक्यो, ढाकछोप गऱ्यो होइन कि हजुरको गरिसक्यो,
त्यत्तिकै त्यो पनि अब सेलाएर गयो,
गयो त्यो सेलाएर गइसक्यो। अहिले खै त आएको छैन नि, बजारमा आएको छैन नि, केही हल्लै छैन, सुनसान छ,
सुनसान। कुलमान जिल्ला हटाउँदाखेरि एक दुई दिन चर्को आन्दोलन भयो, त्यहाँबाट फेरि कुलमान जिल्ला पनि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने त्यो आन्दोलन पनि देखिएन।
आन्दोलन पनि छैन। यो मिडियामा बाजी मात्रै भइरहेको छ, अरू केही पनि भएको छैन। उनीहरूले हल्लै गरेर खाइरहेछ कि यो। कुलमान आउने पनि होइन, कुलमानलाई उही जनताले चाहिँ नि अब आन्दोलन गरेर ल्यायो भने भिन्दै कुरा, उनीहरूले चाहिँ भर्ना गर्दैन कुलमानलाई।
हजुर, अहिले यहाँ लघुबित्त सहकारीबाट पीडित भएका जनतालाई न्यायको लागि चाहिँ यहाँ तपाईँ आउनु भएको छ, के छ तपाईँको आवाज, के छ?
अनि विशेष त अहिले देशैभरि लघुबित्त सहकारी ब्याङ्क मिटर ब्याजीबाट जनताहरू आक्रान्त भएका छन्। लघुबित्त पीडित र सहकारी पीडितहरूसँग सरकारले पटक पटक आन्दोलनकै क्रममा सम्झौता गरेको छ। त्यो सम्झौता छिटोभन्दा छिटो कार्यान्वयन गर, अन्यथा हो भने परिस्थिति भड्किन सक्छ। त्यसकारणले पनि सम्झौता कार्यान्वयन गर्नका निमित्त सरकारलाई दबाब दिने उद्देश्यका साथ जुन लघुबित्त पीडितहरू सहकारी पीडितहरू आउनुभएको छ, यो जनताको, यो उत्पीडनमा परेका जनताको समस्याको विषयमा हामी जस्तो मान्छेले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने लक्ष्यका साथ।
लामो समयदेखि पीडितहरू यहाँ माइती मण्डलमा छन्, माइती मण्डलदेखि उता सिंहदरबार जान पनि दिँदैन सरकारले, दमन गरिरहेछ। कहिले सुन्छ होला सरकार यो जनताको आवाज चाहिँ?
होइन, यो अब वातावरण एकदम बनेर गइरहेछ। सरकार बाध्य हुन्छ, बाध्य गराउनुपर्छ, गराउनको लागि सबैले प्रयत्न गर्नुपर्छ भन्ने
भनेपछि तपाईँहरूको साथ समर्थन हुनेछ।
पूर्ण रूपमा साथ समर्थन हुनेछ र यो पीडितहरूको माग सम्बोधन गराएरै छाडिन्छ।
तपाईँले विभिन्न लट्ठीचार्ज खानुभयो, जेल नेल भोग्नुभयो, तपाईँहरूले 2 वर्षदेखि पीडितको लागि चाहिँ यहाँ पुरै चाहिँ उहाँहरूलाई साथ दिइरहनु भएको छ, अब पनि पुनः साथ हुनेछ कि छैन?
होइन, हामी तल्लो वर्ग, पछाडि परेको वर्ग, भुइँ मान्छेको पक्षमा उभिने मान्छे हो। त्यसकारणले पछाडि परेको वर्गको पक्षमा लड्नका निमित्त साथ सहयोग हुँदैन भनेर ठान्नु हुँदैन। हामी निरन्तर साथ सहयोग गर्छौँ।
यति बेला हामीले माइती मण्डलामा विभिन्न चाहिँ लघुबित्त सहकारीबाट पीडित भएका जनताहरूको हामीले प्रत्यक्ष भिडियो लिएका थियौँ र यसै सन्दर्भमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता जी हुनुहुन्छ। हजुर सर नमस्कार।
नमस्कार, भूमिनन्द चुडाल।
हजुर शुभ नाम? हजुर यहाँ पनि सहकार्य गरेर आउनु भएको छ, के छ यहाँको, हजुरले कसरी बुझिराख्नु भएको छ, कस्तो खालको कदम चाल्दा हुन्छ सरकारले?
यो राज्यले चाहिँ एकदमै नागरिकहरूलाई एउटा आफूले ग्यारेन्टी गरेर खोलेको सहकारी, आफूले अनुमति दिएको सहकारीको ग्यारेन्टी राज्यले लिन सकेको छैन।
हजुर
नागरिकले राखेका पैसाहरू आज नागरिकले फिर्ता पाऊँ भन्दा सडकमा आउनुपर्ने अवस्था आज वर्षौँदेखि भइरहेछ। आज सरकार कहाँ छ, यो गणतन्त्र कहाँ छ? त्यसकारण दुई तिहाई सरकार भएको अवस्थामा जुनसुकै निर्णय पनि गरेर जनताहरूलाई न्याय दिलाउनु पर्ने एउटा अवस्था हुँदा हुँदै आज नागरिकहरूलाई यस्तो किसिमले एउटा राज्य नभएको जस्तो व्यवस्था गरेको छ। नागरिकहरूले अधिकार माग्दै गर्दा तपाईँको लाठीचार्ज समेत खानु परेको छ, कोही घाइते हुनु परेको छ, कोही अपाङ्ग हुनु परेको छ। यो राज्यको विडम्बना हो। यो राज्यले संविधान र कानुन अन्तर्गत आफूले स्थापित गरेको सहकारी लघु वृद्धको रकमको ग्यारेन्टी राज्य नै हुन्छ। त्यसकारण सरकारले राज्यले ग्यारेन्टी गरेको रकम फिर्ता गर्न दिनु नसक्नु, आज देश चाहिँ 26 खरब चाहिँ विदेशी ऋणमा डुब्नु, यो सबै यो गणतन्त्रको पालामा यस्तो कार्यहरू भएको छ। त्यसकारण गणतन्त्रमा नागरिकहरू चाहिँ नीतिगत रूपमा राज्यले नीति बनाएर लुटेको अवस्था हो। यो नागरिक लुटेको अवस्था हो। यो नागरिकलाई अहिले जसरी लुटेको छ, यो नागरिकहरूको पीडा वेदना कतै सरकार थियो भने यो अवस्थाको सिर्जना हुने थिएन। त्यसकारण
होइन, यो त वर्षौँदेखि जनताहरूले यो न्यायको लागि सरकारको ढोका ढकढकाउँदै छन्, तर ढोकासम्म पुग्न पनि दिँदैन, बिचबाटै चाहिँ लट्ठीचार्ज गर्छ होइन सरकारले। सरकारको आदेशअनुसार चाहिँ प्रशासन निकायले पनि लट्ठीचार्ज गर्ने, हुलदङ्गा मच्याउने खालको काम गरिरहेछ।
होइन, यो सरकार साँच्चै सुशासन सरकार थियो, साँच्चै जनताको कुरा सुन्ने सरकार थियो भने आज यत्रो 4-5 वर्षदेखि नागरिकहरू सडकमा हिँडिरहेछन् यही विषयमा। यो विषयलाई सम्बोधन गर्न नसक्ने, संसदमा यस्ता कुराहरू उठाउन नसक्ने, संसदमा के कुरा उठाउँछन्? नागरिकका कुराहरू उठाउँदैनन्। कुन पार्टीलाई कुट्यो भन्ने कुरा उठाउँछन्, कुन चाहिँ के छ भन्दाखेरि नेतालाई कुट्यो भन्ने कुराहरू उठाउँछन्। त्यसकारण नागरिक कुट्यो, नागरिक मर्यो, नागरिक लुट्यो भन्ने कुराहरू उठाएको छैन। त्यसकारण यो 601 संसदहरूको काम भनेको आफ्नो व्यक्तिगत काम हो, राज्यको काम होइन, नागरिकको पक्षमा होइन, नागरिकको लागि यो छैन। त्यसकारण सहकारी पीडित, ब्याङ्क पीडित, आज मिटर ब्याजी पीडितहरू यसरी अन्यायमा परेका छन् कि यो देशमा कानुन पनि छैन, यो देशमा संविधान पनि छैन भने जस्तो गरिकन आज लुटेको अवस्था छ। यसको अन्त्य चाँडोभन्दा चाँडो होस्, होइन भने उहाँहरूले चाहिँ के भन्दाखेरि यो पद्धतिलाई नै उहाँहरूले च्यालेन्ज दिइरहेछ, यो पद्धति नै फेल भइसक्यो भन्ने हिसाबले आइरहेको छ। यो व्यवस्थाले नागरिकहरूलाई चाहिँ यसरी व्यवस्था गर्नुको पछाडि यो व्यवस्था नै असफल भइसकेको अवस्था चाहिँ भोलि सिद्ध हुन सक्छ। त्यसकारण नागरिकहरूको भावना एउटा साग बेचेको पैसा, एउटा चाहिँ के छ भन्दाखेरि मजदुरी गरेको पैसा, दिनमा 100 रुपियाँ 50 रुपियाँ जम्मा गरेको पैसाहरू यसरी चाहिँ हिनामिना हुनु साह्रै दुःखको कुरा हो, साह्रै लाजमर्दो कुरा हो। त्यसकारण संविधान र कानुन अन्तर्गत जसले सहकारी पीडित सहकारीको पैसाहरू हिनामिना गरेका छन् तिनीहरूले आफ्नो नातेदारको नाममा सम्पत्ति लुकाएका छन्, आफ्ना आफन्तहरूकोमा, त्यो भएन आफ्नो अलिक परको मान्छेको नाममा सम्पत्तिहरू लुकाएका छन्, तिनीहरूलाई के भने कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा चाहिँ कानुन चाहिँ के त भन्दा तयार गरेर जसरी हुन्छ, जहाँ पुगेको हुन्छ सहकारीको पैसा सबै चाहिँ राज्यले असुल उपर गर्ने एउटा कानुनी व्यवस्थाको सिर्जना गर्नुपर्छ। यस्तो अवस्था भएन भने नागरिकहरू सधैँ पीडित भयो भने नागरिकले यो व्यवस्था अथवा नागरिकले यो पद्धतिलाई चाहिँ के भन्दाखेरि अन्त्य अथवा फेल गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारण यो चाँडोभन्दा चाँडो जति सक्दो अब यसको के भन्दा पराकाष्ठमा पुगिसक्यो, नागरिकहरू चाहिँ के भने अन्यायको अब पराकाष्ठमा पुगिसकेको हुँदा यहाँभन्दा अब कुनै पनि उपाय नभएको कारणले गर्दा अब नागरिकहरू रातो दिन मरिरहेका छन्, रातो दिन आफ्नो औषधि खर्च खान नपाएर मरिरहेछन्, आफ्नो बच्चाको फिस तिर्न नपाएर पढ्न पढाउन पाइरहेका छैनन्, कपडा किन्न पाइरहेका छन्, दाल भात खान पाइरहेका छन्। अनि राज्यले चाहिँ हाँसेर बस्ने, हेरेर बस्ने, ठुलो ठुलो राज्यले हेरेर बस्ने यो हुनसक्छ? 601 जना सांसदहरूले आज किन संसदमा आवाज उठाउँदैनन्? ती संसदहरू हुन् कि त्यो मूर्तिहरू हुन्?
योभन्दा अगाडि पनि तपाईँको चुडालजी, योभन्दा अगाडि पनि गएको 15 गते पनि न्यायको लागि जनताले आवाज उठाउँदै गर्दा जनतामाथि ठुलो वज्रपात भयो।
त्यसकारण
एक जनता, नेपाली जनताका छोरा किर्तिपुरका सबिन महर्जनको मृत्यु भयो र एक सञ्चारकर्मी सुरेश रजकजीको मृत्यु भयो। हेर्नुहोस्, भनेपछि न्याय माग्नको लागि न्यायको आवाज उठाउँदा पनि सरकारले दमन गरेर गोली चलाएको छ, असुल ग्यास चाहिँ प्रहार गरेको छ, जनतालाई पिटेको छ। यो कहिलेसम्म हुन्छ?
यो सरकारले गरिब नागरिकहरूलाई, पिछडिएका नागरिकहरूलाई, जो चाहिँ के छ भन्दा भुइँ मान्छेहरूलाई चाहिँ के भन्दा अत्यन्तै दबाएर एउटा सामन्ती शासन खडा गरेको छ। तलका नागरिकहरूले कुनै पनि बाँच्न पाउने अधिकार छैन, बोल्न पाउने अधिकार छैन।
अब जनताले बुझ्नु बेला भएन।
त्यसकारण
जनताले तिनी घरिघरि तिनी नेतालाई चाहिँ किन चुन्नु कारण के त?
होइन, जनताहरू त बुझिसकेका छन्।
अब जनताहरू यिनी तिनी जनताले भोट हालेर पठाए, आज तिनी जनताहरू पीडित भएर यहाँ सडकमा छन् क्या।
जनता आज यही भोट दिएको कारणले, त्यो भोट लिएको कारणले संसदमा बसेर आज जनताहरूका कुरा नसुनेर आफ्नो सुख सुविधा, आफ्नो चाहिँ मोज मस्ती, आफ्ना सुविधाहरू कसरी बढ्छन्, आफ्ना घरहरू कसरी बन्छन्, आफ्ना छोराहरू कसरी विदेश जान्छन्, योभन्दा सांसदहरूको काम केही पनि रहेनछ। त्यसकारण यी सांसदहरू होइनन्, यी जनताका खुन चुस्ने मान्छेको रूपमा आज स्थापित भएका छन्। त्यसकारण नागरिकहरू जाग्नु पर्यो, नागरिकहरूले आवाज बुलन्द गर्नु पर्यो। देशैभरिबाट यसको अन्त्यको लागि सबै लड्यो भने यसको चाहिँ के छ भन्दाखेरि सहकारी पीडितको न्याय भनेकै यो नेपाली जनताको न्याय हो।
त्यसो भए सम्पूर्ण नेपाली जनताहरू जाग्नुपर्छ।
सम्पूर्ण नेपाली जनताले, यो सम्पूर्ण नेपाली जनताहरूले सहकारी पीडितलाई चाहिँ के भने साथ दिएर यसको चाहिँ के भन्दाखेरि यो एउटा विजयको एउटा चाहिँ सुरुवात गर्नुपर्छ।
कहिलेसम्म यो आन्दोलन कहिलेसम्म गर्नुहुन्छ तपाईँहरूले?
यो विजयको सुरुवात भयो भने यो पद्धति पनि के छ भन्दाखेरि फेल भएर जान्छ। यो पद्धतिले के भन्दा नागरिकलाई के भन्दाखेरि अत्यन्तै पीडामा राखेको छ, अत्यन्त गरिबीको अवस्थामा राखेको छ, अत्यन्तै नाजुक अवस्थामा राखेको छ। विश्व समुदायबाट ल्याएका जति पनि रकमहरू छन् सबै हिनामिना, सबै भ्रष्टाचारमा लिप्त भएका छन्।
यो अवस्थाले गर्दा आज नागरिकहरू एउटा नाङ्गो चप्पलमा, नाङ्गो खुट्टामा
भने तपाईँको यहाँ जति पनि नागरिक सबै ओरिजिनल पीडितै हुन् होइन त? कसै नायकहरूले उठाएर ल्याएको त होइन नि, कुनै नायकहरूले पपुलर हुनको लागि किन नेपाली जनताले उठाएर त ल्याएको होइन।
एकदम सबै पीडित छ। हाम्रा प्रत्येकको घरमा पीडित छ, नै प्रत्येकको घरमा पीडित छ। हाम्रो घरमा पनि पीडित छ, हाम्रा नाता गोता सबै पीडित छन्। त्यसकारण कोही घर बाँकी छैन, कोही नागरिकहरू बाँकी छैन। सहकारी ब्याङ्क अथवा आर्थिक अवस्थाबाट आर्थिक कारणले पीडित नभएको कोही पनि नागरिक छैन। यो कारण भनेको सबै राज्य व्यवस्थाको कारणले हो। त्यसकारण राज्य व्यवस्था चाहिँ सुशासन नहुनु, राज्य व्यवस्था चाहिँ के छ भन्दाखेरि गलत बाटोमा हिँडेको कारणले गर्दा, राज्य व्यवस्था भ्रष्टाचारमा हिँडेको कारणले गर्दा, राज्यको नीति चाहिँ गरिब जनताहरू उकास्नेपट्टि भन्दा पनि सामन्ती प्रथालाई चाहिँ संरक्षण गर्ने व्यवस्था सिर्जना भएको हुनाले हामीले यो व्यवस्थालाई हटाएर समाजवादी व्यवस्था, एकदम जनमुखी व्यवस्था, गरिबहरूलाई चाहिँ व्यावहारिक रूपमा सडकमा आएर न्याय दिने सांसदको हामीले कल्पना गरौँ। त्यस्तो सांसद कल्पना गरौँ जो हाम्रो घरमा आएर हामीलाई सेवा दिन सक्छ। त्यस्तो खालको सांसदहरू हामीले खोजौँ, त्यस्ता चाहिँ हाम्रा के भन्दा व्यवस्थाका मानिसहरू खोजौँ। त्यो नभएसम्म हामीले सधैँ दुःख पाइरहेको छौँ। व्यवस्था जस्तो सुकै भए पनि यो व्यवस्था चलाउने मान्छेहरू गलत भयो भने कहिल्यै पनि हामीले सुख पाइँदैन।
भनेपछि चुडालजीको सधैँ बाँचुन्जेल तपाईँको पीडित दिनदुखी पीडितको लागि तपाईँले साथ दिनुहुन्छ।
त्यसकारण म त निरन्तर लडेको छु। मैले सुरुदेखि नै भनेको थिएँ सहकारी भनेको एउटा ठग्न आएको हो, यो सरकारले बनाएको ठग नीति हो भनेर मैले बारम्बार सुरुवातदेखि नै नागरिकहरूलाई सचेत गराएको हो। सचेत गराउँदा गराउँदै पनि नागरिकहरूले के भन्दाखेरि आफ्नो रकम चाहिँ सुरक्षित हुन्छ भन्ने एउटा चाहिँ आशामा, राज्यले अनुमति दिएको छ भन्ने आशामा नागरिकहरू आज चाहिँ के भन्दा ठगिएका छन्, फँसेका छन्।
फसे फसे सबै।
त्यसकारण नागरिकहरूलाई झुक्क्याउने काम भएको छ। सोझा सिधा गरिब नागरिकहरू, अनपढ नागरिकहरूलाई धेरै चाहिँ यो राज्यले ठगेको छ। त्यसकारण यो ठगीको अन्त्य हुनुपर्छ। यो ठगीको अन्त्य र यो अन्याय अत्याचारको लागि हामी सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण देशभरिका नागरिकहरूले साथ दिएर यसको चाहिँ के भने हामीले यसलाई चाहिँ हामीले जसरी पनि न्याय दिलाउनुपर्छ। यो न्याय दिलाउन नसक्नु हामी चाहिँ के भने हामी बुद्धिजीवीहरू, हामी नागरिकहरूले चाहिँ कुनै पनि काम गरेको देखिँदैन। त्यसकारण जति पनि सांसदहरू छन्, जति पनि बुद्धिजीवीहरू छन्, सबै अभियन्ताहरूले यसमा साथ दिएर, हामीले साथमा साथ दिएर यसको अन्तको लागि लड्नुपर्छ।
हुन्छ, हस्, समय दिनुभयो हजुरलाई धन्यवाद है।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी पीडित भएका छौँ, सरकारबाट पनि हामी पीडित भएका छौँ, सुरक्षाकर्मीबाट पनि हामी पीडित भएका छौँ। जो संरक्षकहरूलाई उनीहरूले के गरेका छन्? तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। थ्री स्टारमा, फाइभ स्टार होटलमा उनीहरूसँग लन्च हुन्छ, उनीहरूसँग डिनर हुन्छ, तर हामी पीडितलाई सागको मुठा, फर्सीको मुन्टा, काँक्राको टुक्रा बेच्ने दिदी बहिनीहरूलाई पीडामाथि पीडा दिने यो सरकारको हात हो, सरकारको हात हो। यदि सरकार गतिलो हुन्थ्यो भने, सरकार न्याय दिने हुन्थ्यो भने आज हामीले यहाँ 24 महिनाबाट रोडमा तातो घाममा सानो बच्चा डेलिभरीवाला हुनेवाला बहिनी दिदी बहिनीहरू बोकेर, बच्चा बोकेर, यी बुढा भएका बाबुआमा औषधि बोकेर यो ठाउँमा आउनु पर्थ्यो? पर्दैन थियो। यदि हाम्रो सरकारलाई लाज हुन्थ्यो भने इन्डियामा मोदीले के गर्यो? दिदी बहिनीहरूलाई 30,000 व्यवसाय गर्ने पैसा दियो। तर त्यही इन्डिया सरकारसँग मोदीसँग सम्झौता गरेर एउटा मेचमा एउटा टेबलमा बसेर खाना खाएर हाम्रो सरकार के गरेर आउँछ? दिदी बहिनीहरूलाई लुट, अनि पुलिस यिनै दिदी बहिनीहरूलाई कुट भन्छ। यो आदेश सरकारले गरेको हो। यिनै पुलिस, यिनै सुरक्षाकर्मी उहाँहरू हामीलाई सुरक्षा गर्नुभएको छ भनेका छौँ। यहाँबाट डोर्याउँदै लान्छन्, उहाँ गएर लात्ताले हान्छन्। हामी महिलालाई, महिलामाथिको पीडा, महिलामाथिको अत्याचार कहिलेसम्म हुन्छ? त्यसैले प्रत्येक घरबाट, हरेक परिवारबाट दिदीबहिनीहरू आउनुहोस्। आज हामीलाई शोषण गर्ने यो सरकार, आज हामीलाई पीडामा दिने यो सरकार, आज हाम्रो परिवारमा बुढाबुढीमा डिभोर्स गराउने यो सरकार हो।